भएको छ। कति गाह्रो हुन्छ नि गाई गोरुलाई झन् है, अब सफा गर्न भने झन्। म अचेल, मैले अघि अघि पनि भनिसकेँ होइन, म अचेल एकदम धेरै केयरलेस भएको छु नि त। अनि भ्लग बनाउन घरिघरि मोबाइल 3 3 भन्थ्यो, 3 3 2 होइन, अर्का काखमा यसरी बस्छ हेर न। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो मामु छोरीबाट आजको भ्लग। हेलो नमस्ते, किछि सबैलाई किसी गरिदेऊ। आमामा ज्ञानी। अनि आज चाहिँ हामी मामु छोरी र छोरा मात्रै छौँ घरमा, हामी तिनजना। 3 3 भन्थ्यौ, 3 3 2 होइन कि 3 2 1 1। मेरो छोरी त पढ्ने भइसकिन् साथीहरू, कति मजाले डट पेन समात्छिन्। फेरि नमात्त न, जाऊ उता बस जाऊ, त्यो घन्टी बजाएर देखाइदेऊ त सबैजनालाई, जाऊ घन्टी बजाएर देखाइदेऊ त सबैजनालाई, घन्टी बजाएर देखाइदेऊ उहाँहरूलाई। घन्टी बजाइन् टिङ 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 टिङ। अनि हामी मामु छोरी चाहिँ यहाँ मन्त्र केलाउँदै भिडियो स्टार्ट गरेको साथीहरू, यहाँ राख्नु परेन, काली देखेको होला कि। अनि यो लुगै लुगा खाने हेर्नु न, यो लुगाले यसरी लिएर सुकाएको, के गर्नु र। नो बेबी, यहाँ मेरो काखमा बसेर ल, टाक सबै खुस्किएछ नगर्नु नि, खै टाकलाई पनि कुरी कुरी हुन्छ त, कुरी कुरी श्रीसा भन्नुहुन्छ सबैजनाले। जाऊ तिमी पिङ खेल जाऊ, जाऊ पिङ खेल जाऊ, जाऊ पिङ खेल लु, खेल पिङ खेल। हजुर आमा म लडिहालेँ नि, कति बिना प्याउली के कति। लु आऊ ल, म हल्लाउँछु, लु आउनु त, लु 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 बस लु बस लु लु। आ नि मम्मी कान कति साह्रो ठोक्यो। लु कृष्ण नाच्छ, अब म गीत गाउँछु, ताली बजाऊ लु। माया रहेछ र त घर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि, कहिले माया शीत झै कहिले घाम झै रहेछ र त डर रहेछ नि। होइन होइन नगाउनु, गीत गाउँछस्। माया रहेछ र त भर रहेछ नि, नगाउनु र। हजुर ल हल्लाउँछु ल। अनि के बुवा बजार जानुभएको थियो, बजारबाट आइसक्नुभयो होइन। मैले चाहिँ भिडियो बनाउनु पाइनँ किनभने बुवाले दहीहरू ल्याइदिनु भएको रहेछ, नानीहरूलाई दही भात खुवाएँ। नानीहरूसँग हेर्नु न लुगाहरू अलिअलि सुकाएँ। अनि यहाँ पुस्नु भनेको यो दुइटा सुत्दैनन् पनि, एउटा वात्ता परेर बस्छ होइन नाच्छ, एउटा रुको रुकै गर्छिन्। हाम्रो घरमा त अचम्म अचम्मका मान्छेहरू छन् साथीहरू, के गर्नु, यी दुइटालाई हेरेरै दिन जान्छ। अनि भिडियो पनि बनाउनु त्यत्तिकै हुन्छ, त्यही भएर आज त म यिनीहरूको मात्रै भिडियो बनाउँछु भनेको, यिनीहरूको मात्रै भिडियो। यो फटा अबे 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 को हो मलाई कुट्ने? दही भात खाएर सबै दही भातै भात बनाएको थिएँ, लुगाहरू पुसपास गरेर जिउ पखालिदिएर लुगाहरू लगाइदिएको दुइटालाई एक बोतल पानीले। पानी आएन नि त हाम्रोमा, पानी मरेको छ नि त। कृष्ण नाचिदेऊ त बेटा, नाच्यो कृष्ण नाच्यो, नाचिदेऊ न। हजुर नाच नाच, ल ल है उभे ल ल ल नाच्यो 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 छोरा नाच्यो नाच्यो। साथीहरू मान्छेको छोराहरू ल हेर अर्का किन मातेको त भन त। ल हेर ल ल हेर, बल्ल बल्ल एकछिन टाइम पाएको भिडियो बनाउनु पर्यो भनेको आएर घुस्रे घुस्रे। अबि उता जाऊ जाऊ पर जाऊ जाऊ त्यो उता जाऊ। हेर न छोरी भाइ हेर न, यो मातिन्छ हेर न, यो हेर न, यो हेर न, अर्का काखमा यसरी बस्छ हेर न। आया के कृष्ण जाऊ न खेल न बेटा, जाऊ न उता जाऊ न। आया साथीहरू मेरो दिन चाहिँ यसरी नै बित्छ है, दुइटालाई हेर्न बसेपछि त्यही लडी बढी गरेका। आमा तिमी आऊ, त्यहाँ त सक्दैन तिमी खेल्न, त्यो आमाले अग्लो बनाइदिनु भएको छ। अब यसमा खेल न, यसमा खेल न, आऊ। अनि भाइ पनि यहीँ बस्छ के। के कृष्ण यहाँ आऊ न, दिदीले अहिले दिदीले कुट्छ, आऊ बेटा आऊ। अनि चाहिँ साथीहरू अहिले चाहिँ हामी बसिरहेको छौँ। अनि उता बस्नु नबस्नु मम्मी, उता जानुपर्छ पर्दैन बस्नलाई? बस्नु जानुपर्छ पर्दैन? ल्याऊ कृष्ण, ए चक्लेटको खान्छ होला, त्यति भित्र राखेर आऊ, त्यो भित्र राखेर आऊ, आऊ ल आऊ, तिमी मात्रै आऊ के, त्यति राख न, त्यति राख न बेटा। हो thank you. आमा।
मम्माले गर्नुहुन्छ, छोडिदेऊ छोडिदेऊ क्या, मामुले गर्नुहुन्छ, तिमी मात्रै आऊ ल, आऊ आऊ, ए चक्लेट दिनु, आऊ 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 आऊ। त्यो छ नि चकचक। आज चाहिँ कृष्णलाई नुहाइदिएको, कृष्णले घरै उचाल्यो एकछिन चाहिँ नुहायो होइन, तैँले घर उचालेको हो किन भने त घरै उचालेर रुएर नुहाउनु भनेपछि उसलाई हजुर सबैभन्दा मन नपर्ने कुरा के हो भन्यो भने कृष्णले मुख बोली आउने भए मलाई नुहाउनु भन्थ्यो होला। एकछिन खाइसकेको थियो त चक्लेट। अनि कोही कोहीलाई सबैभन्दा मनपर्ने कुरा के हो भन्यो भने नुहाउनु भन्नुहुन्छ होला। यहाँ छ, यहाँ ल्याऊ। ऊ चाहिँ पानी भनेपछि कति मनपर्छ अनि भाइलाई चाहिँ मन पर्दैन। घरमा दुईवटा बच्चा छन्, दुइटै उल्टा खान् कि कसैलाई मनपर्ने कुरा अर्कोलाई मन पर्दैन, के गर्नु साथीहरू, यस्तै छ। अनि हाम्रोतिर चाहिँ आज अलिक घाम लागेको थियो, नानीहरूको कटुहरू सुक्यो फाइनली, धेरै खुसी लाग्यो होइन। अनि अहिले फेरि हेर्नु न कस्तो पानी पर्न आँटेको छ। पानी पर्न थाल्यो एकछिन, नानीहरूको लुगा अलिक सुकेको थियो, फेरि उस्तै पानी पर्न थाल्यो क्या। यो लुगाहरूभित्र हालिदिनु पऱ्यो। कति पानी पऱ्यो साथीहरू, पानी अब त पानीले पनि वाक्क लाग्न थालिसक्यो क्या, धेरै पऱ्यो। हजुर पख आउँछु, नचला है दुईजना। दिदी भाइ भएपछि है उत्तिकै उत्तिको उमेरको भएपछि एकैछिनमा जुधिहाल्छन् क्या यिनीहरू चाहिँ, मिल्दै फेरि खेल्न परेपछि यति मजाले मिल्छन्। मम्मी भर्खर घाँस काट्नु जानुभएको थियो, पानी परिहाल्यो, पुग्न पनि भ्याउनु भएन होला। पानी त एकैछिन छिनमा पर्छ, परेको परे परेको परे। खाऊ खाऊ बिस्तारै खाऊ नि त। हेर्नु न यी दरङ लुगा पनि भित्र राख्नु पनि त्यत्तिकै भएको छ। कस्तो क्यामेरा त मधुर आएको छ कि। उता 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 गएर खेल लु। अनि के हेर्नु न साथीहरू, एकछिन भिडियो बनाउनु पर्यो भने ल हेर, उनीहरूको नक्कल पो कम त हुँदैन हौ राम। तिमीहरूलाई कहिले माया गर्छ भन्नु त, नगर न बेबी, नो नो भने कि साथीहरू, हाम्रो चाहिँ भर्खरको भर्खर यति ठुलो पानी पऱ्यो कि फेरि हेर्नु न पानी पऱ्यो एकैछिनमा उग्रेर यो पानी नै परेको होइन जस्तै भएको छ कि दिनहरू त्यस्तो भएको छ, मौसम एकैछिनमा चेन्ज चेन्ज भएको छ क्या। दरङ यति ठुलो आवाज आएको थियो, अनि दिपिसाले पानी पऱ्यो भने मैले नपत्याएको क्या, कस्तो गाडीहरू कराएको जस्तो लागेर होइन भनेको, तर पछि त पानी पो परेको रहेछ। एउटा सानो हाम्रो एउटा लुम्री पाठी छ क्या, कहिले बढ्दैन, कहिले जिन्दगीमा बढेन त्यो पाठो, पाठी पाठो पनि होइन पाठी हो। अनि मैले धपाइदिएको थिएँ, यता लागेको थियो, गएर मम्मीलाई सोधेर आएको त छैन अरे, पुगेकै छैन अरे, कहाँ कसो के चोर्न पुग्यो। सानी छ लुसुक्क है, अनि एक्लै एक्लै हिँड्छ क्या, खान्छ खालि चोरेर खान्छ, स्यालले पनि कुन स्यालले बटार्छ। अनि चाहिँ साथीहरू यस्तै छ होइन, हाम्रोतिर धेरै पानी परेको छ। नयाँ नौलो खबरहरू हजुरहरूतिर के छ कमेन्ट गर्नु होला। माथिबाट चराले पानी झारेको छ। अनि मम्मीले चाहिँ कति घाँस काट्यो, एक भारी घाँस काटेर ल्याउनु भयो क्या भर्खर, अघि भर्खर जानुभएको थियो नि त, 10-15 मिनटमै काट्नु भयो, मम्मी छिट्टै काट्नुहुन्छ नि त घाँस, अनि एक भारी घाँस काटेर लिएर आउनुभयो। पानी परेर मम्मी त आइपो सक्नु भएको थियो। अनि नानी चाहिँ मम्मीलाई खाजा पुऱ्याउनु आएको थियो कि चटपटे बनाएको थियो नि त, अनि पुऱ्याइदिएर आएको त आउँदाखेरि त दिदी भाइ त त्यो पानी जम्मा गर्ने ठाउँमा त चप्लाङ चप्लाङ पौडी पो खेलिरहेको रहेछन्। के गर्नु है बच्चाहरू, फेरि नुहाइदिएको, कुन दिन खोकी लाग्छ, नुहाएपछि फेरि ऊ टाउको यसरी लान्छ कि, अनि टाउको जिउ सबै धुनुपर्छ उसलाई आफै नुहाउनु भनेपछि कि त्यस्तो खालको छ मेरो छोरी चाहिँ। अनि मम्मीलाई छोडिदिएर आएको गोबर सोर्नु भनेर, अनि टाइम भयो भने एकछिन भ्लग बनाइहालेको, नभए भ्लगै बनाउन पाउँदिनँ। अब नानीसँग यसरी मोबाइल समातेपछि उसलाई चाहिन्छ मोबाइल, अनि पाउँदै पाउँदिनँ क्या। अनि नानीहरूले यसो बनायो एकछिन एकछिन है, कति गाह्रो हुने क्या बच्चा भएपछि त। अनि कि मैले अस्ति नै हामीले कटहर खाएको थियौँ नि त, अनि मैले त्यसमा भनेको थिएँ नि त हाम्रोतिर चाहिँ यसलाई कटहर भन्छ, रुख कटहर होइन, अनि हजुरहरूतिर के भन्छ कमेन्ट गर्नु होला भनेको थिएँ क्या। मलाई चाहिँ फेरि कस्तो यस्तो हजुरहरूलाई यस्तो कुरा सोध्नलाई कस्तो रमाइलो लाग्छ क्या, किनकि हाम्रोतिर चाहिँ जति पनि हाम्रो अब जस्तै नामहरू भन्छौँ होइन, अनि अब हामीलाई त कति कहाँ कहाँको मान्छेले, अब हजुरहरू कहाँ कहाँको भ्युवर्सहरूले हेर्नुहुन्छ नि त हाम्रो भिडियो, अब कति टाढा टाढाको होइन, अनि हेर्नुहुन्छ नि त हजुरहरूले। अनि त्यसो हेर्दाखेरि चाहिँ अनि नाम चाहिँ ठाउँअनुसार फरक हुने क्या, अनि त्यही सुन्न चाहिँ मलाई मजा लाग्छ क्या, त्यही भएर चाहिँ मैले सोधेको थिएँ क्या हजुरहरूलाई के भन्छ हाम्रोतिर त कटहर हुन्छ कमेन्ट गर्नु होला भनेको थिएँ नि त, कटहर भन्छ हाम्रोतिर त कमेन्ट गर्नु होला भनेको थिएँ नि त। अनि मलाई कमेन्ट गर्नु भएको रहेछ हाम्रोतिर त काली गेडी भन्छ, काली गेडी कि के भन्नुहुन्छ, काली गेडी भन्नुहुन्थ्यो, यस्तो भन्छ भन्नुभएको थियो क्या। कस्तो नाम ठाउँअनुसार फरक हुने होइन, गुन्द्रुक कि के भन्नुभएको थियो एकजना सिक्ने गुन्द्रुक कि गुन्द्रुक भन्छ हाम्रोतिर त होइन र यो भन्नुहुन्थ्यो। अनि हाम्रोतिर चाहिँ होइन, हाम्रोतिर चाहिँ कटहर भन्छ कि।
कति फरक हुन्छ नि होइन, ठाउँ अनुसार नाम, अब कहीँ के भनिन्छ कहाँ के भनिन्छ। अनि मलाई चाहिँ एकदम रमाइलो लाग्छ कि सुन्न, कमेन्टहरू पढ्नलाई। म हजुरहरूको कमेन्ट रिप्लाई मात्रै दिन नदिने हो, म सबै हेर्छु क्या, हेर्छु हरेक कमेन्ट हेर्छु म, टिकटकमा पनि हेर्छु, फेसबुकमा पनि हेर्छु होइन, अनि त्यहाँबाट उसमा पनि हेर्छु, युट्युबमा पनि हेर्छु। अनि मैले चाहिँ अचेल फेसबुकमा टाइमै दिन पाएको छैन साथीहरू। अचेल अब खै के भएको छ मलाई, म आफै कस्तो भएको छु क्या अहिले, केयरलेस भएको छ आफ्नै लागि। अनि फेसबुकतिर भिडियो पनि हालेको छैन, अब मिनी भ्लग पनि त्यत्तिकै भएको छ। अनि अब यत्तिकै भ्लग बनाउँदा बनाउँदा निन्द्रा लाग्छ क्या अचेल चाहिँ। अब खै पानी परे परे गरेको मौसम भएरै किन हो है, एकदम अल्छी लाग्ने त्यस्तो भएको छ कि। अनि भ्लग पनि इन्ड भएन 2-4 दिन होइन, मलाई झन् कमेन्ट गर्नुभएको छैन, जति गरे पनि यो बिना दिलाई सुधार्न नसकिने रहेछ भनेर भन्नुहुन्थ्यो नि त, अल्छी होस् भन्नुभएको छैन कि। अनि म चाहिँ अब गोबर सोर्नु जानु पऱ्यो, गोबर सोर्नु भनेर आएको, नानी मम्मीलाई छोडिदिएर नानी आउने बेला भइसक्यो। अझै चाहिँ मेरो छोरी यति प्याउली भएको छ कि कोहीसँग मान्दिनँ क्या, अनि सदा मम्मीसँग ढुक्क बस्थ्यो नि त, अनि अहिले अह उसलाई होइन, अनि जति ठुलो भयो त्यति पछ्याउँदो रहेछन् क्या छोराछोरी चाहिँ। अनि अलि अघि त हाम्रो के घरमा सर्प आएको थियो, सिरिसे सर्प यस्तो माथि, अनि नानी झलुङ्गो माथि, अनि बुवाले तान्नु भएको, नानी लिएर दिनुभएको निन्द्रामै अब झऱ्यो भने त होइन नानीको जिउमा भनेर, अनि नानी त मलाई यस्तो गरेर नचिनेर यसो गरेर छाम्दिरहेछ, कस्तो माया लागेर छाम्दिरहेछ कि नानीले। अनि हेर्नु न गोबर फेरि थोरै छ र क्याचक क्याचक क्याचक, अब आफैलाई जिउ चिलाएर सक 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 भएर सबै जिउैभरि पर्छ। अब यो भोलि नुहाउनु पऱ्यो भनेको, आज नुहाउनु पऱ्यो भनेको। अब यो गोबर सबै सोरेपछि खुट्टाहरू सबै पस्छ, हात खुट्टा चिलाएर। अनि हाम्रो चाहिँ अब यहाँ ढलान गरिदिने भन्ने कि साथीहरू, नभए हेर्नु न यस्तो भएको छ, कति गाह्रो हुन्छ नि गाई गोरुलाई झन् है। अब सफा गर्नु भने झन् उनीहरूलाई अब बस्नु कस्तो हुन्छ, सबै सिनिक्क पारेर सोर्नु पऱ्यो अनि नुहाउनु पऱ्यो बरु नि, त्यसो गरेर त राम्रो हुन्छ है। सबै भिज्छन् पानी पर्ने मौसममा। यो पानी फेरि माथि छानाबाट चुहेको होइन क्या, यो यता यताबाट भल, यो बाछिटाहरू झरेको भल, अनि त्यहाँबाट गाई गोरु मुतिदिन्छन् कि, फेरि कति मुत्छन् नि तुरुरु पारेर, अनि धेरै मुतेर यस्तो भएको हेर्नु न कति धेरै। अब चाहिँ म गोबर सोर्छु कि। अनि हामीले चाहिँ यहाँ धुवाँ लगाइदिन्छौँ कि, यहाँ त आज त सबै भिजेछ, धुवाँ लगाइदिन्छौँ गाई गोरुलाई। अनि धुवाँ लगाइदिएपछि चाहिँ मच्छरहरू आउँदैन नि त, नभए कति मच्छर आउँछ खान्छ नि त, हामीलाई कस्तो हुन्छ होइन, त्यही भएर अनि धुवाँहरू लगाइदिन्छौँ। अनि हाम्रो चाहिँ हेर्नु न यहाँ सबै झार मर्ने दबाईहरू लगाइदिनु भएको बुवाले, नभए त कति धेरै झार थियो नि त। अब चाहिँ म नुहाउँछु, ए नुहाउँछु रे, अब म गोबर सोर्छु, गोबर सोरेर आउँछु हस्।
ती बस
पानी आयो, खै बुवा त्यो लौरे त फ्यालिदिनु त एक स्वाट।
आँदैछ त अब बाख्राले अनि पख एकछिन तिमीले हेर्का पछि बाख्रा टेक्यो भने।
ए बाख्रा छ अगाडि साथीहरू डन ऊ राम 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 ल हेर ल ऊ अगाडिको चाहिँ मेन डन ऊ लाखेर डनहरू ऊ कहाँ गएर आएका त सानमा हिँड्ने पुरै गरेर। ऊ आमा ल हेर ल आहा बाठा बाठीहरू नि राम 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 हो र। अनि चाहिँ यस्तै छ साथीहरू, लु नुहाइ धुवाइ गरेँ साँझमै भए पनि होइन, सबै गोबर सोरेको त गोबरै गोबर। हजुर नआऊ है बहिनी, गाई गोरुले ऊ कृष्ण गयो बाबु, ऊ बालुवा खेल्न जान्छ त्यो, अब ऊ टिमिक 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 परेर हिँड्नु। ओहा जान जान जानु गएर बालुवा खेल्न थालिसक्यो। कति छिटो हिँड्छन् हौ, त्यहाँबाट यहाँ झर्दा नझर्दै उनीहरू उहाँ पुगिसकेका हुन्छन्, खुरुरु कुद्दै कुद्दै हिँड्छन् क्या नानीहरू पनि, कुनै लड्छन्। अनि पानी फेरि कति ऊ यता ऊ हाम्रो त लुम्री त उहाँ पो बगिरहेछ चोर्न, हेर त छोरी। आऊ आमा तिमीले त कति छिक्क भन्न खाउन हुँदैन, मलाई माया गरिदेऊ न, माया गरिदेऊ न, माया गरिदेऊ न। आमा अझै। अनि चाहिँ साथीहरू अहिले चाहिँ रात परिसकेको देख्न सक्नुहुन्छ। म चाहिँ अहिले खालाङ खुलुङहरू डब्बाहरू पुऱ्याउनु गएको थिएँ, अनि मोबाइल त लान बिर्सेछु, उहाँ माथि पुगेर पो सम्झेको।
अयो, म अचेल मैले अघि अघि पनि भनिसकेँ होइन, म अचेल एकदम धेरै केयरलेस भएको छु नि त। अनि भ्लग बनाउन घरिघरि मोबाइलै बोक्न बिर्सिन्छु कि। अब गोजीहरू पनि हुँदैन। अनि त्यो मोबाइल बोकेपछि कि फेरि गोजी त्यो इलास्टिक यति ठुलो हुने कि साथीहरू, त्यही भएर म खासै मोबाइल बोकेर हिँड्दिनँ क्या। यसो गाउँघरतिर हिँड्दाखेरि झोलै बोक्छु प्लास्टिकहरू होइन, अनि नभए त्यति बोक्दिनँ क्या। अनि बिर्सेँ पो माथि गएर ए थुक्क बरु मोबाइल ल्याउनु पर्ने रहेछ, भ्लग त हुन्थ्यो भने। अनि अब इन्ड गर्नु पऱ्यो नि त, आज त सम्झेँ कि। हेर्नु न दिमाग के हुन्छ के हुन्छ कहिलेकाहीँ। हिजो अस्ति दुईवटा भिडियोमा भएको छैन, मैले याद गरिरहेको छु कि। अनि जब भ्लग एडिट गर्ने बेला हुन्छ अनि थाहा हुन्छ। अनि एडिट गर्दा पनि राति त गरेको बेलामा त कहिले त्योभन्दा अगाडि त कहिलेकाहीँ बिर्सिँदाखेरि एडिट गरेको बेलामै इन्ड गरिदिन्थेँ होइन। तर मैले चाहिँ हिजो त कस्तो थकाइहरू पनि लाग्यो कि के भयो के भयो, यस्तो पानी परेको मौसममा कस्तो अल्छी लाग्छ कि। राति म कति छिटो सुत्छु, मोबाइल पनि हेर्दिनँ। अनि हेम सरले फोन गर्नुहुन्छ, अनि थपक्क मोबाइल अगाडि राखेर त्यतिकै बोल्दा बोल्दै म त निदाउँदो रहेछु कि, जहिले त्यस्तै गर्छु। अनि निदाइहाल्छु, अनि उतैबाट काटिदिनुहुन्छ फोनहरू जहिले पनि। त्यसरी नै सुत्या हुन्छु क्या म चाहिँ। अनि मोबाइलै चलाउँदिनँ, त्यही भिडियो एडिट गर्दा गर्दै निन्द्रा लाग्छ क्या। अनि त्यही भएर अनि बिहान गर्छु। अब बिहान गरेपछि त कसरी इन्ड गर्नु होइन, अनि त्यही भएर होस् भनेर छोडिदिन्छु। यति मच्छर लाग्छ कि साथीहरू, यो तराईतिर यति मच्छर लाग्छ, मच्छर त सबै ठाउँ लाग्छ लाग्नु त है। अब झन् हेर्नु न यस्तो मकैहरू बढ्यो नि त, अनि मकै जति ठुलो भयो त्यति त्यो भुसुनाहरू आउने, त्यो उहरू हुने हुन्छ क्या, घारीहरूले गर्दाखेरि होइन। अनि तपाईँहरूलाई लाग्ला हाम्रो गाउँ त कति पाहाडमा छ, कस्तो जङ्गलमा, डरहरू लाग्छ होला भन्ने सोच्नुहुन्छ होला होइन। तर जङ्गलै भए पनि तर हाम्रो चाहिँ पाहाड होइन, मधेस हो होइन। अब ठाउँ चाहिँ मधेस हो, तर यसो हेर्दाखेरि चाहिँ पाहाड एरिया जस्तै देख्छ। तर हावापानी राम्रो छ होइन। अनि त्यहाँबाट सबै कुरा हाम्रो मिलेको गाउँ छ। अब हुन त यताउता अब घारीघुरी त भइ नै हाल्छ होइन, तर आफ्नो गाउँ सबैलाई राम्रो लाग्छ साथीहरू। तपाईँहरूले भन्नुभन्दा अगाडि मैले नै भनिदिएको, किनकि मैले हिजोको भ्लग त्यस्तै हालेको थिएँ नि त, त्यही भएर। यहाँ हेर्नु न, म जब को हो मलाई कुट्ने? तिमी हो? किन आउनु त, नआउ न, जाऊ भित्र जाऊ, टिभी हेरेर जाऊ। यता भित्र होइन कि मम्मासँग जाऊ न भित्र, टिभी हेरेर जाऊ, टिभी हेरेर आऊ जाऊ। अनि के आज फेरि सेमी फाइनल हो नि त, फ्रान्स अनि खोइ कुन देशको। म चाहिँ अर्जेन्टिनाको हुँदा चाहिँ राति 12 बजे पनि बसेर हेर्छु। अरूको चाहिँ अब त्यस्तो अब ऊ लाग्दैन, तर अर्जेन्टिनाको चाहिँ। अनि मलाई बाबुले जिस्काउनुहुन्छ क्या, मैले अस्ति नै भ्लगमा भन्थेँ नि त, अनि हाम्रो हेम सर मेस्सीको फ्यान हो, म पनि मेस्सी हुन्छु भनेर। अनि अहिले पनि भन्नुहुन्छ दादा मेस्सी भएर भाउजू मेस्सीको फ्यान हुनुभएको भन्नुहुन्छ, तर होइन, मलाई पहिलादेखि नै मन पर्थ्यो मेस्सी होइन। अनि मेस्सी भनेको मेस्सी हो होइन, आफूलाई मनपर्ने। त्यो चाहिँ लाइन पनि गयो, धेरै लाइन काटेको छ क्या आजदेखि चाहिँ। हिजो 2-3 दिन भयो है पानीहरू परेकोले अलिकति केही हुनु हुँदैन यो बत्तीवालाहरू है, लाइन काटिहाल्ने। फेरि हेर्नु न लाइन गएर नि सपष्ट अँधेरो भइसक्यो। अनि चाहिँ आजको लागि चाहिँ यति नै भिडियो। हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अनि भ्लग चाहिँ अलिक छोटो छोटो आइरहेको होला कि, अब त्यस्तै छ, कहिलेकाहीँ त्यस्तै हुन्छ साथीहरू, माइन्ड नगर्नु होला। कहिलेकाहीँ लामो आउँछ नि त। अब यस्तो बिहे कार्य पास्मीहरूमा, अस्ति पास्मीको भिडियो कति भएको थियो, 50 मिनटको भएको थियो, मैले बल्ल बल्ल काटेर 32-35 मिनटको बनाएको, अझै त्योभन्दा बेसी हालेँ होला मैले, आधी घन्टाभन्दा बेसी नै छ भिडियो होइन। कति लामो भएको थियो क्या। अनि त्यो नचाहिने कुराहरू चाहिँ राम्रै राम्रो लागेको थियो, फेरि आ होस् काटिदिन्छु भनेर काटिदिएको। मेरो नङमा के लागेको भनेको त यो नङ पोलिस पो रहेछ। अनि सो आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अब भोलि न्यू डे न्यू भ्लग लिएर आइहाल्छु। यति धेरै माया साथ सपोर्टको लागि thank you so much. अनि अझै माया गर्दै जानु होला, अझै माया गरिदिनु होला मलाई सबैतिर, फेसबुक, इन्स्टा, टिकटकतिर पनि होइन, युट्युबतिर पनि। मान्छेलाई जति भयो त्यति लोभ लाग्ने कि साथीहरू, मान्छेको जातै लोभी होइन, कहिले नपुग्ने, आफैलाई मात्रै होस् भन्ने खालको सोच होइन, त्यो नजाने रहेछ कि कहिले पनि, त्यो मान्छेको नेचरै त्यस्तै हो कि साथीहरू। यति माया गर्नु भएर पनि अझै माया गरिदिनु भन्छु कि होइन। यस्तै हो, जति कुरा गरेँ त्यति गर्नु मन लाग्छ। अब भोलि पनि बोल्नुपर्छ। अनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ। भन्दै सबैजनालाई बाई बाई।